भएछ आज?
तेलको चाहिँ कुपन काट्ने मान्छे भएन अरे।
ए हो,
अनि हामी टोलवासीले चाहिँ हामी हालिदिन्छौँ तेल भन्न खोज्यो, अब त्यही इन्सपेक्टर साहबलाई हामीले जाहेरी गरे हो।
ए भनेको तपाईँहरू तेल हाल्न पनि तयार हुनुहुन्छ, सहयोगी हुनुहुन्छ होइन?
सहयोग छौँ हामी, बाटो छिटो बन्नु पऱ्यो भन्ने कुरो हो।
ए त्यही भएर तेल हाल्न पनि
निकासा पाइयोस्। यदि महानगरले उनीहरूको समस्याले तेल हाल्न गाह्रो भयो भन्या हो भने हामी तेल उठाएर हालिदिन्छौँ भन्ने हाम्रो भनाइ हो।
वास्तवमा यो तेल हाल्ने अथवा कुपनमा साइन कसले गर्ने भन्ने विषय त मेयरलाई थाहा छैन।
मेयर साहबको होइन, तर त्यो प्रशासनिक कुरोमा चाहिँ उहाँहरूले मिलाउनु पऱ्यो। कुपनमा पछि सही गर्छु, तेल हालेर जा भन्ने चिज चाहिँ गरोस् भन्ने कुरो हो
भनेको प्रशासन तर कुदेकै छन् त, महानगरपालिका प्रहरी बलहरू कुदेकै छन्, खटेकै छन्,
सर। अब यसमा अरू कर्मचारीको केही कमी कमजोरी होला होइन, असहयोगै भन्न त नमिल्ला, कसैको ट्रेनिङ परेर कोही कहाँ जालान्, कोही नहुन सक्लान्, त्यसो अल्टरनेट गर्ने हो।
असहयोग होला भन्न सकिन्छ? असहयोग भन्न मिलेन
म असहयोग भन्न मिलेन।
हामी पनि, म पनि एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, तैपनि मैले पनि बालेनलाई सहयोग गरेँ मान्छे हुँ।
एकदमै। बालेन कुनै दलको भएनन्, ऊ त वास्तवमा स्वतन्त्र भए।
स्वतन्त्र मान्छे, स्वतन्त्र भएर गर्न
क्यापेबल मान्छे आयो भने त किन तपाईँ हाम्रै दाजुभाइ हो, दिदीबहिनी होला, कोही होला, त्यसलाई त सपोर्ट गर्नु पर्ला नि त।
किन नगर्ने, म जहाँसँग गरेँ त्यस्तोलाई जनताले सहयोग गर्नुपर्छ होइन, गर्छन् पनि र धेरै मान्छे खुसी छन् पनि, खुसी छन् होइन।
देश बनाउँछु, केही भिजन लिएर आउँछु भन्छ भने त गरौँ त, होइन? हजुर,
यो गरेको काममा उसले चाहिँ यो ऊ भने हेर्नु हुँदैन होइन, न्यायोचित तरिकाले अगाडि बढ्नुपर्छ। बढेपछि जनताले, हर जनताले साथ दिन्छ।
तपाईँ साथ दिन तयार हुनुहुन्छ?
एकदम तयारी, हामी चाहिँ एकदम तयारी। म अर्कै पार्टीको भए पनि हुन त म नेपाली काङ्ग्रेसको महासमितिको सदस्य, के अरे नगर समितिको सदस्य हुँ म, तैपनि मैले चाहिँ बालेनलाई सपोर्ट गरेको मान्छे हुँ
सदस्य हुनुहुन्छ? हजुर, ठिक हो। त्यो भन्दैमा तपाईँले काङ्ग्रेस छोडेको त होइन नि त, होइन?
होइन।
त्यो यसरी बुझ्छन् जनताले, त्यसरी नबुझुन् होइन।
तर काम गर्ने व्यक्ति आउँछ,
वास्तवमा हो नि त, कुनै सक्षम व्यक्ति आयो भने त होइन।
आयो भने अब उसलाई चाहिँ हामीले व्यक्तिगत रूपमा हेरेर पनि भोट दिन्छौँ कि हामी।
हो। दर्शकवृन्द, मेयर बालेन शाहले उत्खनन गर्दै गरेको, स्ल्याब निकाल्दै गरेको सामाखुसी खोलाको यो वसुन्धरा चौकीभन्दा अगाडि रानीबारी जानेतर्फको दृश्य हो, जहाँ काठमाडौँ महानगरपालिकाले हिजोदेखि यहाँको स्ल्याब निकाल्ने काम गरिरहेको छ। आज पनि विशेष प्राविधिक कारणवश अथवा यो जुन चलिरहेको ब्रेकरमा तेल अभावका कारणले यो चल्न सकेन र एउटा तेल किन अड्क्यो, महानगरपालिका जस्तोलाई पनि तेल पाइँदैन भनेर स्थानीयवासी कतिपयले चाहिँ हामी आफै हालिदिन्छौँ, बरु यो काम चाहिँ छिटो हुनुपर्छ भनेर उहाँहरूले यो खालको सपोर्ट गरिरहनु भएको छ कि यो काम हुनुपर्छ, हाम्रो पनि साथ छ भनेर कतिपय स्थानीयवासीहरू साथ दिइरहनु भएको छ। र वास्तवमा आज भने यो जुन खोला गहिराउने काम मात्रै भयो र अब यो बर्सातको समयमा कति बेला बाढी आउँछ अथवा कति बेला भेल आउँछ, त्यसले बस्ती डुबान नहोस्, पानी ओभरफ्लो नहोस् भनेर महानगरपालिकाले विशेष गरी यो केही पहिले नै भत्काएको डेब्रिजहरूलाई व्यवस्थापन गर्ने काम भने आज गरेको छ।
मेरो त्रिलोचन घिमिरे। पहिले के गरे भने खोला उतापट्टि दुई आना छ भने दुई आना यतापट्टि च्यापेर बनाएछन् होइन, कोही कोही चाहिँ नि अब छोडेरै बनाएको छन् है, अब कोहीले च्यापेर बनाएको छन्, त्यस्तो छ हाम्रो तलतिर पनि अब त्यस्तै छ भनौँ न।
ए कोही चाहिँ सुकुम्बासी भनौँ,
कोहीले अब सुकुम्बासी छन्, तर धेरै छैनन् सुकुम्बासी, धेरै हिँडिसके त्यो हुकुमबासी नै छन् धेरै हो।
ए हो, सुकुम्बासी हुँ भनेर हुकुमबासी बसेका?
घर बना बसेका छन्। तपाईँ हाम्रो नजिकै त एउटा सुकुम्बासी 4-5 घर छ है, 4 भाइ छन्, 4 भाइको बिल्डिङ घर छ, तर अन्त अन्त बिल्डिङ घर छ, दुई तले 3 तले घर छ सबैको, तर अहिलेसम्म त्यहीँ बसिरहन्।
हजुर, अन्त पनि छ। छोराछोरी कहाँ छन्? छोराछोरी कहाँ छन्?
छोराछोरी अब कोहीको विदेश छन्, कोही यहीँ छन्, तर घर सबैको छ, सबै भाइको सबै छ।
सबै छ, छोड्दैनन् यो, किन यस्तो?
तर उनीहरू चाहिँ के गरे भने त्यहीँ बसिरहन्, किनभने उनीहरूले कर तिर्नु परेन, खानेपानीको पैसा तिर्नु परेन, पसल चलाउँछन् पसल कर तिर्नु परेन, सबै कुरा छुट भएपछि चाहिँ व्यापार गर्न पाइयो, पसल चलाउन पाइयो होइन।
हजुर, हो, हजुर,
हामीले चाहिँ कर तिर्छौँ, बाल कर तिर्छौँ होइन, घर कर तिर्छौँ, जग्गा कर तिर्छौँ, उनीहरूलाई केही पनि तिर्नु परेन, कति आनन्द भयो।
हो,
अनि किन छोडेर जाने त भनेको छन्, उतापट्टि भाडा लाछन्, यता बसेका।
भनेको उनीहरूको चाहिँ पर्छ अब यो करिडोरमा पर्ला नि, पर्छ होइन?
पर्छ। तर पर्छ तलतिर त्यो रानीबारीनेरि त बाटो पनि खुल्या छ अहिले, के गर्छ, कतिले त छोडेर गइसके होइन, विचार गरेर छोडेर आफ्नो घरतिर गइसक्यो, अब यसले उ गर्छ भनेर कतिपय
ए ए अँ भनेको बालेन शाहले यो वसुन्धरा खोला, विशेष गरी सामाखुसी खोला भन्दो रहेछ, यद्यपि वसुन्धरा साइडबाट आएकाले वसुन्धरातिर भनौँ, त्यता डोजर चल्दै गर्दा छोड्नेहरू पनि छन् दुई चार घर यता
सानो छ त, किन नछोड्ने, छोडिरहन् त धमाधम, यतै तलै त छोडिसके छन्।
हो। ए हो,
अब आउँछ भनेपछि छोडिसके, यहाँ काम सुरु गरेपछि उनीहरूले आफ्नो आफ्नो व्यवस्था गरिसके छन्।
वास्तवमा अहिले त ओगटेर बस्नु, सरकारलाई जित्छु म सरकारी जग्गामा बस्छु भनेर त जित्न नसके पनि एउटा सामाजिक अथवा लज्जाबोध पनि त हुन्छ नि, होइन?
किन नहुने, त भइहाल्छ नि।
आफ्नो प्रतिष्ठा होला, कमाएका छन्, जमाएका छन्, वास्तविक सुकुम्बासी छन् भने त सरकारले हेर्नै पर्यो फेरि।
वास्तविक तपाईँको 100मा चाहिँ एकजना पनि छैन, हजारमा दुईजना होला।
ल ठिक छ, मकै पिस्दाखेरि घुन पनि मिसिन्छ भन्छन् नि, पिसिन्छ होइन?
त्यो होला, तर पनि जनतालाई कुनै वास्तविक सुकुम्बासी छ भने चाहिँ सरकारले हेर्नु पर्ला होइन?
पर्छ, त्यो त हेर्नुपर्छ, वास्तविक छानबिन गर्नुपर्छ, सही किसिमको छानबिन गर्नु।
हो,
मेरो अधिराज्यभरि कहीँ पनि छैन, भएमा सरकारले लिनु भनेर चाहिँ उसले कागज गर्छ भने त्यो सुकुम्बासी हो।
कागज गर्न मान्ने कोही छैनन् रे फेरि
कहाँ गएको गर्दै गर्दैन नि।
है।
कोही छोराको नाममा छ, छोरीको श्रीमतीको नाममा छ, आफू सुकुम्बासी बनाएको छ। अब त्यो
समग्र अहिले जुन महानगरपालिकाले जुन मोडलमा यो काम गर्दैछ, निकाल्दैछ, यो वास्तवमा सही हो या थप केही सुझाव दिनुहुन्छ सर?
एकदम सही हो, बालेनले एकदम सही काम गरेछन् र जनताहरू यसको पक्षमा छन् र राम्रो काम गरेछन्। न्यायोचित तरिकाले काम गर्नु पऱ्यो होइन।
हजुर
वास्तवमा मर्का परेकोलाई हेर्नुपर्छ होइन।
हजुर
वास्तविक जो सुकुम्बासी छ नि, जसको कहीँ पनि केही छैन, उसलाई सरकारले हेर्नुपर्छ होइन।
हजुर हजुर।
अन्यथा चाहिँ के हो भने बाहिरबाट आयो भने सुकुम्बासी बन्ने, अन्त चाहिँ बिल्डिङहरू पनि त्यस्तो मान्छेलाई हेरेर छुट्याउनु पर्छ, छानबिन गर्नु पऱ्यो नि सही।
अब तपाईँले भन्नुभयो केही घर त सरे अथवा उनीहरूको बिल्डिङ पनि छ, कतिपय चाहिँ फेरि राजनीतिक पहुँचको आधारमा ए हामीलाई के गर्छ भनेर बसेका होला नि,
त्यो त गरेछन्, तर यो एरियामा अहिले त्यो सबै हार खाइसक्यो हो।
हो र?
उनीहरू सबै असहमत भएछन्, सहमत छन्।
ए
अब कोही पनि अब यो असहमत छैनन्, धमाधम उनीहरूले आफ्नो व्यवस्था गर्दैछन्, गर्दैछन्।
एकदमै हुन्छ। अब थप सुझाव केही दिनुहुन्छ मेयरलाई?
होइन, राम्रो छ, मेयरले राम्रो गर्दै गएछन्, अझ राम्रो गर्दै जानुपर्छ र उहाँलाई सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग रहन्छ र अनिर्दकसँग काम गरे हुन्छ।
नमस्ते, म नरेश महर्जन। हामीले त अब त्यो बाटोमा जान्छ भनेर हामीले छोडेको हौँ।
हजुर।
सरकारी जगिन भयो भने हामीले पहिला मकै रोपेका थियौँ, तर हामीले त्यो हस्तक्षेप गरेका छैनौँ।
ए ए
हस्तक्षेप गर्ने त त्यो हाम्रो सङ्गम क्लब छ नि, उनीहरूले चाहिँ त्यहाँ खाइपाई आएको त्यो बजेट उ गर्ने, तपाईँको चाहिँ हरेक किसिमको त्यहाँ उ गऱ्यो भने भोज भतियार गऱ्यो भने त्यहाँ पैसा लिएर चाहिँ भाँडा ओसल्छन्।
ए भाडा पनि वसुल्छन्?
तपाईँ एक दुईजनासँग म उसलेको, मलाई एक दुईजनाले भने पनि। अनि तपाईँको
एहे, त्यही त भनेको मतलब जसले तपाईँले भोगचलन गर्नुभयो विगतदेखि, तपाईँले मात्रै होइन तपाईँको बुवा पुर्खाले नि गर्थे,
बुवा पुर्खाहरूले गरेको हो खासमा होइन। त्यहाँ त तिन चारजना दाजुभाइहरू पनि छन्।
त्यसो गर्दाखेरि पछि चाहिँ अब खोलाको जग्गा भनेर तपाईँले छोडिदिनु भयो।
मैले त पहिले छोडेको, मैले हस्तक्षेप गरेको छैन। मैले चाहिँ मेरो भनेर मैले हस्तक्षेप गरेको पनि छैन। त्यहाँको स्थानीय बासिन्दाहरूलाई उतापट्टिकोहरूलाई सोधे हुन्छ। पारिपट्टि आएर वारीको मान्छेलाई चाहिँ अलि मलाई चाहिँ खण्डन गरेको कारण के भने अस्ति अस्ति उनीहरूले त्यहाँ टहरो बनाउनलाई निवेदन दिएका रहेछन्।
हजुर
अनि मलाई त्यहाँ नगरपालिकाबाट एकजना हाम्रो सदस्यहरूले फोन गर्नुभएको थियो।
हजुर।
अनि तपाईँले चाहिँ बजेट लिन लागेको छ, तपाईँहरूको चाहिँ यहाँ बनाउन लागेको छ भन्यो। खोलामा कसरी बनाउने, यो त गर्न नपाइने चिज हो, यो चाहिँ खुल्ला गरी चाहिँ रोड बनाइ पाऊँ, बाटो बनाइ पाऊँ भनेर मैले त्यति मात्रै भनेको थियौँ।
ए ठिक हो, तपाईँले सार्वजनिक जग्गा सरकारी जग्गा खोलाको मापदण्डमा पर्छ भनेर छोड्नुभयो, त्यो त्यही अनुसार हुनु पर्यो नि त, मान्छे हिँड्न पाउनु पर्यो, त्यो वाल भत्किनु पर्ला होइन, बाटो खोल्नु पर्ला नि त।
त्यहाँको बाटो त खोल्नु पऱ्यो नि, अब सबै
हो, त्यो ब्याडमिन्टन खेल्ने नाममा कम्पाउन्ड लाएर राख्नु त मिलेन।
पाएन, त्यो त कहाँ पाएन।
तपाईँको भनाइ पनि त्यही हो, सार्वजनिक हितको लागि प्रयोग होस् भन्ने हो होइन?
त्यही हो, मैले भनेको त्यही होइन, त्यही हो।
भनेको त्यहाँ भनेको अर्थ त्यो सार्वजनिक हितको लागि
त्यो समीर नेपालले चाहिँ मलाई किटानी गरेर चाहिँ भन्नुभएको रहेछ होइन। उहाँ चाहिँ अब समीर नेपाल उहाँले चाहिँ मलाई त्यहाँको अब उनीहरू आएको 10-12 वर्ष 15 वर्ष भयो होला, हामी भने त्यहीँ हुर्केको, त्यहीँ माटोमा खेलेको मान्छे हो।
कसले? समीर? ए उहाँ स्थानीयवासी त्यहाँ। हजुर हजुर। ए हजुर हजुर
उनीहरूले चाहिँ त्यसरी मलाई आरोप चाहिँ लाउनु बेकार हो होइन।
हजुर
अब उनीहरूले चाहिँ त्यो खेल्न पाएन या यो बाटोमा जान लाग्यो भनेर उनीहरूलाई रिस होला।
हजुर
हाम्रो निवेदन छ, तपाईँले वडामा गएर हेर्नुभयो हुन्छ।
हजुर।
बजेटको लागि उनीहरूले निवेदन दिनुभएको थियो। त्यो बजेट बालेन आएपछि, बालेन शाह हाम्रो मेयर साहब आएपछि उनीहरूले बनाउनु पनि पाएन, खानु पनि पाएन।
ए भनेको मतलब सेटिङ मिलाएर दलीय हिसाबमा उनीहरूले भनेको मतलब यहाँ काम हुन्थ्यो?
सेटिङ मिलाएर त्यहीँ सेटिङमा काम भइरहेको थियो।
ओहो
तपाईँ वडामा गएर बुझ्नुहोस् होइन।
हजुर
मैले वडामा गएर स्थानीय बासिन्दाको हस्ताक्षर गरेर बाटो खुलाइ पाऊँ यो चाहिँ सार्वजनिक जग्गामा भनेर उनीहरूकै मुखमा सुन्न चाहन्थ्यो, तर उनीहरूले नै आफैले भन्यो पहिले चाहिँ क्लबको जग्गा भनेर चाहिँ मलाई चाहिँ धेरै नै दबाब आएर चाहिँ म चाहिँ त्यहाँको सन्धियार पनि पर्छु क्या।
ठिक हो। ए होइन, क्लबको जग्गा भन्दा नि उनीहरूले पनि त यो त सरकारी जग्गा सार्वजनिक जग्गा हो भनेर त भनेका छन् त।
उनीहरूले मुखले त बोल्नु पऱ्यो नि, अहिले पो बकायो त। उनीहरूले अब बाटोमा जाने भएपछि उनीहरूले त भन्ने कुरै भएन, नभनिकन सुख पाउँछ।
ए
अब उनीहरूको राजनीतिक दल छन् त्यहाँ, राजनीतिक दलसँग आबद्ध भएका मान्छेहरू हुन् उनीहरू।
अँ हजुर।
अब हामी भनेको साधारण किसानका छोराहरू हेर्नुहोस्।
त्यो भएर एक हिसाबले त्यो अब सरकारी सार्वजनिक जग्गा भनेर उनीहरूले बोलिसकेका छन् हामीसँग मिडियामा पनि।
मलाई किन भूमाफिया भने मैले के जग्गा हडपेको छैन, केही गरेको छैन। हडप्ने त खोइ भू भने ललिता निवासको प्रकरण जस्तै यो पनि भन्यो मलाई त होइन।
ए भूमाफिया भने तपाईँलाई? ए हो र?
अनि त्यस्तो चाहिँ अब सर्वसाधारण त्यहाँको स्थानीय बासिन्दाले सोध्नुहोस् होइन को रहेछ भनेर।
ए अँ हो हो
म त एउटा समाजसेवी जस्तै मान्छे हो।
हजुर
तपाईँको त्यहाँ अब त्यहाँ सुकुम्बासी टोलको मान्छेहरूले चाहिँ तपाईँको मन्दिर राख्ने भनेर चाहिँ मलाई चाहिँ आग्रह गर्दैछन्।
हजुर।
खाली ठाउँमा चाहिँ यस्तो व्यवस्थापन गर्नु पर्यो, तपाईँको के छ सुझाव? होइन हुन्छ, व्यवस्थित गरेर राख्नुहोस्,
ठिक छ, तपाईँ समाजसेवी हुनुहुन्छ एउटा हिसाबले, त्यो हिसाबमा जसले अगाडि बढ्छ त्यसको सामान्य खुट्टा तान्ने त मान्छे हुन्छन् होइन, अघि बढ्ने मान्छेहरू
हुन्छ नि त्यो त। अब तपाईँको पहिला खाइपाई आएको, अहिले नपाएपछि मलाई रिस त पोख्ने भयो।
पोख्छन्, स्वाभाविक हो, तर त्यहाँका जनताले मूल्याङ्कन गर्छन् नि त होइन।
अब मूल्याङ्कन गरिरहेछ, तपाईँ सोध्नुहोस्, धारा दिएर तपाईँको प्रत्येक मान्छेलाई उ गरेर तपाईँको मान्छे हातमा लिइरहेछन्, त्यस्तो छ।
हो ओहो ओहो, त्यस्तो छ है।
तपाईँको त्यहाँ पुलनिर हेर्नुहोस्, यत्रो मुठाको पाइप हुन्छ।
ठिक छ, अब कतिपय अवस्थामा जे भयो नि अहिले बालेन शाहको अगाडि यो दलीय त चल्दैन।
हामी त कहिले आउँछ भनेर यो त हुन्छ कि हुन्छ हुँदैन भन्ने हामीलाई त विश्वासै थिएन, तर बालेन शाह आउनुभयो, त्यो गर्नुभयो, राम्रो गर्नुभयो क्या, मलाई त त्यस्तो लाग्यो।
ए ठिक छ। र त्यो हिसाबमा त्यो ब्याडमिन्टनवाला त्यो वाल पनि खाली होस्, वारपार होस् भन्ने चाहना छ।
वारपार होस्, बरु त्यहाँ एउटा व्यवस्थित केही होस्, खुल्ला ठाउँ होस् क्या तपाईँको।
ठिक हो, हस्, धन्यवाद।
हस्।
मेरो त छिरिङ डोमा तामाङ।
ए यहाँ स्थानीयवासी हुनुहुन्छ?
होइन, भाडामा बस्ने हो।
ए घर चाहिँ कहाँ तपाईँको?
हाम्रो त उता रसुवा।
ए रसुवा है।
हजुर।
बालेन शाह त चिन्नुहुन्छ?
टिकटकमा देखिहाल्छ, चिनिहाल्छ, किन नचिन्नु र हेर्नु त।
ए जतासुकै उहाँकै कुरा छ क्या र होइन?
हजुर।
हजुर, यहाँ खोला खोल्दै तपाईँ बस्ने आसपासै आइसक्नु भएछ नि त होइन? खोलाहरू कतिको यो पुर्ने अथवा खोलामाथि घर बनाउने अनेक यो काम कस्तो लाग्छ तपाईँलाई? ठिक हो यो?
त्यो त हामीले त अब के थाहा र, अब मलाई थाहै हुँदैन हजुर।
होइन, खोला पुर्न त नपाइएला नि, तपाईँको रसुवा रहेछ, रसुवामा त्रिशुली बग्ला, त्रिशुलीमाथि चाहिँ म पुरेर रेस्टुरेन्ट खोल्छु, कहाँ क्या भ्यू बनाउँछु भनेर पुर्न पाइन्छ त
पाउँदैन नि सर, पाउँदैन।
होइन?
हजुर।
त्यो हिसाबमा यहाँको मेयरले चाहिँ यो खोलालाई निकाल्दैछन् होइन?
हजुर। हजुर।
कस्तो लाग्छ? खुसी ठिक छ यो काम
होइन, राम्रो छ, खुसी छ।
है?
हजुर सर।
हामी स्थानीयहरूको केही प्रतिक्रिया अथवा यहाँ बसिरहेका व्यक्तित्वहरूको लिइरहेका छौँ। हाम्रो दिदी हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते।
यहाँको शुभ नाम?
लक्ष्मी अधिकारी।
लक्ष्मी अधिकारी।
हजुर, यहीँ वसुन्धरा चौकीमा।
कहाँ बस्नुहुन्छ हजुर चाहिँ? ए स्थानीयवासी हुनुहुन्छ।
होइन, बाहिर हो, हाम्रो अर्घाखाँची हो।
हजुर, यो बालेन शाहको काम त हेर्दै हुनुहुन्छ होला पक्कै पनि, यहाँ खोला नजिकै काम भइरहेको छ होइन? कसरी लिनुहुन्छ यो कामलाई तपाईँ चाहिँ?
एकदम राम्रो राम्रो छ।
हजुर
अनि यो यस्तो खोला नालाहरू यिनी त प्राकृतिक सम्पदा हो नि त, यिनलाई मासेर अरू काम गर्नु राम्रो होइन।
हजुर।
यो उत्खनन गर्न एकदम राम्रो हो।
वास्तवमा जुन करिडोर खोल्ने कुरा छ, यता पनि उता पनि एउटा व्यस्त जाम लगायत अस्तव्यस्त छ नि त होइन? त्यसलाई पनि कम गर्नको लागि बाटो खोल्दा तर सजिलै होला।
एकदम राम्रो हो।
केही सुझाव दिनुहुन्छ बालेन शाहलाई?
ठिक छ, उहाँले गरेको सबै कामहरू राम्रो छ, यसै गरी अगाडि बढ्नुहोस्।
हस्, धन्यवाद यहाँलाई। यहाँको शुभ नाम सर?
मेरो हरिहर सिलवाल,
ए यहाँ स्थानीयवासी हुनुहुन्छ?
स्थानीयवासी म पनि यहीँको हो, तर खास भैरुवा बस्छु म, यहाँ पनि बस्छु।
ए हजुर, ए हजुर हजुर। यो कतिपय अवस्थामा व्यस्तता भए तापनि कतिपय मिडियामा पनि चर्चा हेर्नै भएको होला मेयर बालेन शाहको विषयमा, उहाँको कामलाई नजिकबाट वाच गर्दै हुनुहुन्छ होला होइन? के लाग्छ तपाईँलाई चाहिँ, के भन्नुहुन्छ?
मलाई एकदम ठिक लाग्छ उनको काम देखेर। विकास निर्माण गर्ने पार्टी राजनीति पार्टीमा लाग्यो भन्दैमा उसैको पछि लाएर हिँड्ने कुरो भएन। जो विकासमा काम गर्छ उसलाई चाहिँ उसको पछि लाएर हिँड्नु ठिक छ भन्ने कुरा नि।
हजुर, जुन यो करिडोर खुल्ला गर्ने कुरा छ नि, खोला जुन स्ल्याब हालेको कुराहरू।
त्यो त कसो गर्ने खोला त एक दिन एक दिन खोला आफ्नो हिँडेको बाटो खोज्छ खोज्छ, त्यो पहिले सतर्क गराइदियो भने राम्रो हुन्छ भन्ने बालेनको सोच पनि त्यही होला भन्नु पऱ्यो।
म यसमा एउटा कुरो थपौँ है, त्यो त मैले एउटा कुरो थप्न चाहेँ।
एकदमै एकदमै, हस् हजुर
मैले आजभन्दा 5 वर्ष अगाडि म 26 वडा गाउँमा हामी होइन, 5 वर्ष अगाडि मैले वडा अध्यक्षलाई के भनेको थिएँ भने खोलाको जम्मै छोप्न लागेको थिएँ होइन, यो छोप्न नदियोस्, सार्वजनिक खोलो भनेको सार्वजनिक हो होइन, यो प्राकृतिक खोला छोप्न हुँदैन, तपाईँले कारवाही गर्नुहोस् भन्दाखेरि वडा अध्यक्षले चासो लिनु भएन है, लिनु भएन, धमाधम त्यो मैपी साथीहरू जम्मै छोपिसके है।
हजुर, है
सजग मैले समय सजग गराउनु उहाँले सुन्नु भएन।
तपाईँले सजग गराउनु भयो, वडाध्यक्ष पनि तपाईँहरूकै थिए, काङ्ग्रेसकै थिए।
हाम्रो काङ्ग्रेसकै थिए, तर चाहिँ भोटको कुरा हेरे उनीहरूले चाहिँ त्यो सुनेनन् के
वास्तवमा उनीहरूलाई केही पनि दबाब छ भने भोट ब्याङ्क पनि जोगाउनु पर्ने छ।
भोट ब्याङ्क त्यो रूपमा हेरेँ कि, किनभने बेलैमा मैले 5-6 वर्ष अगाडि ऊ जित्न साथ हाम्रो काङ्ग्रेसले जित्यो पहिले पनि, अहिले उयो भाइले जित्यो स्याङ्जाको होइन।
हजुर,
मैले उसलाई बेलैमा भनेको थिएँ खोला छोप्न नदिनुहोस् होइन, यो भोलि समस्या हुन्छ भनेर बेलैमा भनेको, तर उनीहरूले सुन्ने टार्ने उनीहरूले
चासो दिएनन्। अहिले जुन स्वतन्त्र आए, अहिले स्वतन्त्रले गरिरहँदाखेरि उनीहरूलाई पनि त भन्ने बाटो भयो, स्वतन्त्र आएको थियो गऱ्यो भन्ने भयो, भोलि बाटो खुलिसकेपछि त फेरि सबैले छाती फुलाइहाल्छन्, मैले गरेको तैँले गरेको मैले गरेको भन्ने जस त लिन्छन् नि होइन?
भयो खोला त्यो त भइहाल्छ।
ल हस् सर, हस्, धन्यवाद।